नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई कर्मचारी सञ्चय कोषले यो वर्षको लागि भ्याकेन्सी खुलाइसकेको छ विभिन्न पदहरूमा। उक्त भ्याकेन्सीको अनलाइन फर्म तपाईले कसरी भर्न सक्नुहुन्छ भनेर चर्चा गर्नेवाला छौँ है त। त्यसको लागि चाहिँ अब गुगलमा आएर कर्मचारी सञ्चय कोष भनेर सर्च गर्नु पर्यो है। यति सर्च गरिसकेपछि यहाँ चाहिँ epf.org.np भन्ने यो कर्मचारी सञ्चय कोषको आधिकारिक वेबसाइट हो। यो वेबसाइट यहाँ टपमै देखाउँछ। त्यसपछि तपाईले यसलाई चाहिँ क्लिक गर्नु पर्यो है। यति गरिसकेपछि अब तपाईले यहाँ साइडमा चाहिँ तिनटा लाइन देख्नुहुन्छ, मेनु बार। यो तिनटा लाइनमा क्लिक गरेर हल्का स्लाइड स्लाइड गर्ने। यहाँ चाहिँ अब तपाईको करियर भन्ने अप्सन छ कि, करियर भन्ने अप्सनमा गएर तपाईको चाहिँ अनलाइन आवेदन इपिएफ भ्याकेन्सी भन्नेमा चाहिँ क्लिक गर्ने है। यति गरिसकेपछि तपाईहरुको अगाडि एउटा यस्तो ड्यासबोर्ड खुल्छ। अब सुरुमा अब तपाईले आफ्नो फोन नम्बर हाल्नु पर्यो। मैले फोन नम्बर हालिदिन्छु है त। 9866014896 मैले हाम्रो फोन नम्बर हालिदिएँ र यसलाई चाहिँ I'm not robot भन्नेमा क्लिक गरेँ र यसलाई लगइनमा क्लिक गरिदिएँ है। यति गरिसकेपछि अब मेरो नम्बरमा चाहिँ ओटिपी कोड आउँछ, एकछिनमा आउँछ होला है, एकछिन टाइम लाग्छ। यो आइसकेको छ 760115 है। यो आयो, यो भेरिफाई ओटिपी कोड मैले गरिदिन्छु है। यति गरिसकेपछि हेर्नुहोस् त, यसरी चाहिँ ड्यासबोर्ड खुल्छ है तपाईँको नम्बरमा। अब यहाँ चाहिँ अब तपाईँको के गर्नुपर्छ त भन्दाखेरि अब अनलाइन फर्म भर्दाखेरि चाहिँ तपाईँको दरखास्त फर्म भर्दा यदि कुनै प्राविधिक समस्या भएमा निम्न व्यक्तिलाई सम्पर्क गर्नुहोला भनेको छ। हेर्नुहोस् त, यो नम्बर चाहिँ यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ तपाईँले, कस्तो व्यवस्थित तरिकाले गरिदिएको छ है। टोटल 18 पदमा भ्याकेन्सी खुलेको छ र 33वटा सिटमा छ है। सुरुमा अब तपाईँले चाहिँ कुन कुनमा भ्याकेन्सी खुलेको छ भनेर पनि हेर्न सक्नुहुन्छ। त्योभन्दा पहिला चाहिँ के गर्नु पर्यो त भन्दाखेरि मेरो प्रोफाइल भन्ने सेक्सनमा गएर आफ्नो सबै इन्फर्मेसनहरू चाहिँ भर्नु पर्यो है। मेरो प्रोफाइल भन्नेमा जाने र सुरुमा व्यक्तिगत विवरण, जहिले पनि अनलाइन फर्म भर्दाखेरि चाहिँ यो स्टार लागेको चिजहरू छ नि, त्यो अनिवार्य रूपमा भर्नुपर्छ है। सुरुमा व्यक्तिगत विवरण, आफ्नो पर्सनल इन्फर्मेसन राख भनेको छ, यो सबै भर्ने अनि त्यसपछि नेक्स्ट गर्ने। त्यसपछि अतिरिक्त विवरणमा जाने। अतिरिक्त विवरणमा पनि आफ्नो जात हेर्ने, धर्म हेर्ने, मातृभाषा के हो, रोजगारीको अवस्था, वैवाहिक स्थिति के छ सबै हेर्ने अनि त्यसपछि नेक्स्ट गर्ने। सम्पर्क विवरणमा जाने, शिक्षामा जाने। शिक्षामा चाहिँ के गरे त भन्दाखेरि तपाईँको कति शैक्षिक योग्यता छ है। तपाईँको ब्याचलरसम्म छ भने सुरुमा प्लस गर्ने अनि ब्याचलरको इन्फर्मेसन हाल्ने है। त्यसपछि फेरि यो सबै सेभ गर्ने, फेरि के गर्ने, सेभ गरिसकेपछि फेरि प्लस गर्ने, प्लस टूको हाल्ने, प्लस टूको इन्फर्मेसन हाल्ने, फेरि प्लस गर्ने र तपाईँको चाहिँ एसईको इन्फर्मेसन हाल्ने है। एसईको, टुवेल्भको र ब्याचलरको हाल्ने, अरू हाल्नु पर्दैन है। यति गरिसकेपछि अब त्यसपछि अनुभव भन्ने सेक्सनमा जाने। अनुभव तपाईँले पर्दैन कहिले पनि लोकसेवाको फर्म भर्दाखेरि, तालिम पनि पर्दैन। कागजातमा चाहिँ तपाईँको अब हालसालै खिचिएको पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस् भनेको छ, यहाँ अपलोड गर्ने। त्यसपछि पासपोर्ट अनि एउटा व्हाइट पेपरमा सिग्नेचर गर्ने, त्यो पनि अपलोड गरिदिने। नागरिकताको अगाडिको र खिच्ने, पछाडिको खिच्ने। अनि तपाईँको कुनै कोटा छ, जस्तो आदिवासी जनजाति कोटा छ, दलित कोटा छ, मधेसी प्रमाणपत्र, तपाईँ के हुनुहुन्छ त्यो कोटामा भने त्यो प्रमाणपत्र बनाउनु भएको छ भने हाल्ने, नत्र हाल्नु पर्दैन, अगाडि बढ्नुहोस्मा क्लिक गर्ने है। र त्यसपछि पूर्ण विवरण हेर्नुहोस्मा चाहिँ सबै इन्फर्मेसनहरू एकचोटि चेक गर्ने। सबै गरिसकेपछि, चेक गरिसकेपछि अब यहाँ चाहिँ आवेदन पद भन्ने छ। मेरो प्रोफाइल तपाईँले कम्प्लिट गर्नुभयो, अब आवेदन पद भन्नेमा चाहिँ जाने है। तपाईँलाई कुन पदमा चाहिँ फर्म भर्नु छ त? ल मानौँ धेरैले चाहिँ पाँचौँ तहको प्रमुख सहायकमा भर्न चाहनु भएको हुनसक्छ है। यहाँ चाहिँ अब तपाईँको चाहिँ व्यवस्थापन वा अर्थशास्त्र 17 जना पनि खोजेको छ। यसमा चाहिँ तपाईँले विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्ने। अब यहाँ चाहिँ मैले कुनै पनि इन्फर्मेसन हालेको छैन, त्यही भएर केही पनि देखाएन। तपाईँले हाल्नु भएको छ भने यहाँ देखाउँछ। त्यसपछि एप्लाई गर्नुहोस् भन्नेमा क्लिक गर्ने र कनेक्ट आइपिएस, ई सेवा, खल्तीबाट पेमेन्ट गर्नु मिल्छ, अनलाइनबाटै पेमेन्ट गर्नु पनि मिल्छ है। त्यसपछि अब चौथो तहमा भर्नुहुन्छ भने चाहिँ हल्का नेक्स्ट गर्ने एकचोटि हेर्नुहोस् है। मैले यहाँ यसलाई चाहिँ यो 9 पेज नेक्स्ट गऱ्यो भने मिल्छ है। त्यसपछि अब अरू तपाईँलाई के समस्याहरू भयो, के डाउटहरू भयो भने हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। यो पाँचौँ तहको लागि चाहिँ तपाईँले ब्याचलर कम्प्लिट गरेको हुनुपर्छ। ब्याचलर चाहिँ तपाईँको ह्युम्यानिटिज पढ्नु भएको छ भने इकोनोमिक्स मेजर लिएको भए पनि हुन्छ र म्यानेजमेन्ट गर्नुभएको छ, बिबिएस बिबिए गर्नुभएको छ भने त केही फरक पर्दैन है। यो कुरा बुझ्नु पर्यो। हाम्रो पाँचौँ तह चौथो तहको अनलाइन क्लासहरू पनि भइरहेको छ। क्लास पढ्न चाहनुहुन्छ भने पनि भन्नुहोला। फुल कोर्सको फी जम्मा 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा नै तपाईँले फर्स्ट पेपर, सेकेन्ड पेपर दुइटै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। लाइभ क्लास चाहिँ बेलुका 7 बजेदेखि 10 बजीसम्म डेली जुममा हुन्छ। क्लासहरू सुरु भइसकेछ। मलाई वाट्सएप, भाइबर, फेसबुक, इन्स्टाग्राममा मेसेज गर्नुहोला। यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you.